आज म यो भिडियोमा तपाईलाई बायोग्यास अर्थात् गोबर ग्यास चाहिँ कसरी तयार हुन्छ भनेर छोटो यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिला एउटा सिमेन्टेड खाल्डोमा चाहिँ गोबर जम्मा पारिन्छ।
इनलेट भन्छ।
यो इनलेटमा चाहिँ गोबर यसरी पानी र गोबर मिसाएपछि मिक्स गर्ने काम हुँदैछ। यसरी गोबरमा चाहिँ केही घाँसहरू टुक्राहरू केही परेको छ भने यसरी छान्ने काम गरिन्छ। यो इनलेटमा पानी र गोबर चाहिँ यसरी मिक्स गरेपछि यो इनलेटबाट आएको पानी र गोबरको मिक्स चाहिँ यसको तल्लोपट्टि चाहिँ ठुलो चेम्बर हुन्छ। यो चेम्बरमा कलेक्सन हुन्छ र यो चेम्बरमा चाहिँ ग्यास, चेम्बरको माथिल्लो लेयर तहमा चाहिँ ग्यास जम्मा हुन्छ अनि तल्लो लेभलमा तल्लो तहमा चाहिँ गोबर र पानीको मिक्स जम्मा भइसकेपछि भरिएपछि यता यो भित्र चाहिँ खाल्डो हुन्छ। यो खाल्डो पनि भरिएपछि चाहिँ यो आउटलेटबाट यसरी चाहिँ बाहिर आउने काम हुन्छ। यो चाहिँ मल खाद मलको रूपमा चाहिँ फेरि यसलाई हामीले प्रयोग गर्न सक्छौँ। यो गोबर ग्यास चेम्बरको माथिल्लो तहमा जम्मा भएको ग्यास चाहिँ यो स्विचद्वारा चाहिँ अन अफ गर्न सकिन्छ। यसरी अन भयो यो ग्यास। यसरी यो पाइपको माध्यमबाट चाहिँ हाम्रो किचनसम्म ग्यास पुग्छ। यो चाहिँ ग्यासको स्विच खोलियो। यसरी बायोग्यासबाट हामी दैनिक खाना बनाउन सक्छौँ। यो बायोग्यास दुईवटा चुलो प्रयोग गर्न सकिन्छ। यसबाट चाहिँ बत्ती पनि बाल्न सकिन्छ, तर अहिले हामीले बत्ती जडान गरेका छैनौँ।